स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब आज एकदमै चर्चा रह्यो न्यायाधीश भुवन गिरीकी पत्नी आरती गिरीले सर्वोच्च भित्रै आत्मदाहको प्रयासले अहिले उनी अस्पताल भर्ना भइसकेकी छिन्, जसमा उनको वैवाहिक बलात्कारको मुद्दा चलिरहेको थियो। योभन्दा अगाडि उनले श्रीमानलाई जुत्ता हानेको कुरा पनि ताजै छ। खासमा यो के लाग्छ, यो नेपालका न्याय अधिकार सारा कुरा चाहिँ एकदमै जोडिएर आउन थाले, महिलाका अधिकारका कुरा र वैवाहिक बलात्कारको कुरामा उनले यसरी मुद्दा चलाउँदा आज त्यस्तो प्रयास कि न्याय कि मृत्यु भन्ने उसमा उनले मृत्यु नै रोजेको जस्तो झन्डै देखियो। अब के लाग्छ श्रीनाथज्यू, भनिदिनुहोस् त्यहाँबाट तपाईँलाई के लाग्यो?
अब यो घटना हेर्दाखेरि नि के देखिन्छ भन्दा नेपालको ऐन नियम कानुन हैन चाहिँ पुरै फितलो हेर्नुहोस्। र यो ऐन नियम कानुन जो बनिरहेछ नेपालमा अहिले, हाम्रा चाहिँ तपाईँको चाहिँ नियामक निकायहरूले त्यसलाई चाहिँ तपाईँ जसले बनाउनु पर्ने हो, संशोधन गर्नुपर्ने थियो अथवा त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो होइन, चाहिँ तपाईँको देशकाल परिस्थिति अनुसार त्यसलाई संशोधन गर्नुपर्ने, यी सबै कुराहरूमा चाहिँ अहिले के देखिन्छ भन्दा यो घटनाले जस्तै चाहिँ तपाईँको अब न्यायाधीशको श्रीमती आरती गिरीको कुरा छ हेर्नुहोस्, उहाँले आजभन्दा 10 महिना अगाडि नै अदालतभित्रै प्रवेश गरेर, काठमाडौँ जिल्ला अदालतभित्रै प्रवेश गरेर श्रीमानलाई जुत्ता हानेको कुरा छ हेर्नुहोस्। अनि घटना कस्तो छ भन्दा वैवाहिक बलात्कार भनिएको छ। ल हेर्नुहोस् है, अब उहाँ जेठी श्रीमती हुनुहुँदो रहेछ न्यायाधीशज्यूको, कान्छी श्रीमती अर्को, हेर्नुहोस् है। र जेठी श्रीमतीले चाहिँ न्यायाधीशज्यूलाई चाहिँ के भुवन गिरीलाई चाहिँ के लाउनु भएको छ भन्दा वैवाहिक बलात्कारको मुद्दा लाउनु भएको छ हेर्नुहोस्।
भुवन गिरी वैवाहिक
अब कानुन कसरी चाहिँ तपाईँको चाहिँ बाँच्यो अथवा कानुनले किन चाहिँ तपाईँको कारवाही भएन अथवा कारवाही गर्ने विषय हो कि होइन हेर्नुहोस्, वैवाहिक बलात्कार कस्तो हो, त्यसको परिभाषा के हो हेर्नुहोस्। अब यहाँ त चाहिँ तपाईँको कस्तो परिस्थिति सिर्जना भइसक्यो भन्दा अब बेलुका चाहिँ श्रीमतीसँग चाहिँ बेडमा जानु पर्यो भने पनि तमसुक बनाएर ल्याप्टे लाएर हेर्नुहोस्, दोहोरो कागज गरेर, एक कुरो होइन, दोहोरो कागज गरेर बल्ल चाहिँ श्रीमतीसँग सुत्न जानुपर्ने स्थिति भयो।
होइन, भुवन गिरी त आफै चाहिँ नि न्यायाधीश हो नि त, कानुनको ज्ञाता हो नि त,
हो, त्यही त भने मैले, यो ऐन नियम बनाउने क्रममै यिनीहरूले चाहिँ त्रुटि गरे के। यो ऐन नियममै त्रुटि नभएको भए महिला अधिकारको कुराहरू, बलात्कारको परिभाषाहरू होइन, कस्तो कस्तो चाहिँ समय चाहिँ तपाईँको बेला बलात्कार हुने, कस्तो कस्तो घटनालाई चाहिँ बलात्कार भनिने, यी विषयमा यिनीहरूले प्रष्ट खुलाइदिएको भए आज चाहिँ तपाईँको यस्ता किसिमको घटनाहरू हुन्थेन। हेर्नुहोस् त, सर्वोच्च अदालतको गेटभित्र छिरेर मट्टीतेलको जर्किन बोकेर भित्र छिरेर चाहिँ तपाईँको त्यो फलल्ल खनाएर कि न्याय देऊ कि मृत्यु।
छिरेर
ल हेर्नुहोस् त, एउटा महिलाले सर्वोच्च अदालतभित्र त्यही पनि प्रधान न्यायाधीश छिर्ने बित्तिकै लगत्तै पछाडि पछाडि प्रधान न्यायाधीशकै पछाडि पछाडि छिरेर चाहिँ उनले चाहिँ तपाईँको चाहिँ त्यत्रो टी सर्ट लाएर हेर्नु, त्यहाँ सुरक्षाकर्मी के हेरेर बसेको क्या, उनले प्रश्न लगाएको छ नि त, कि न्याय देऊ कि भने मृत्यु भनेर लाएर बसिरहेको छन् गेटको छेउमा।
प्रहरीलाई छलेर गएको भनियो,
सुरक्षा निकायले थाहा पाउँदैन, सुरक्षा निकायलाई झुक्क्याएर उनी भित्री छिर्छिन्। हेर्नु त, हामी त्यहाँ छिर्न पाउँदैन, कार्ड नभइकन त्यहाँ छिर्न पाइँदैन हेर्नुहोस्।
जर्किन बोकेर।
त्यही पनि त्यहाँ कति चाहिँ तपाईँको चाहिँ झुलाइदिन्छ हेर्नुहोस्। तर जर्किन बोकेर एकजना महिला टी सर्ट लाएर कि न्याय देऊ कि मृत्यु देऊ भनेर चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतभित्र छिर्छ अनि चाहिँ तपाईँको चाहिँ आत्मदाहको प्रयास गर्छ हेर्नुहोस्। अनि के गरे बापत भन्दा वैवाहिक बलात्कार भयो, मैले न्याय पाइनँ भनेर। फेरि कसले गर्यो भन्दा त्यही न्याय दिने न्यायमूर्तिले, हेर्नु न, न्यायाधीश भन्ने त न्यायमूर्ति हो नि, न्याय दिने मान्छेले आफ्नो श्रीमतीलाई अन्याय गरे बापत श्रीमती चाहिँ अदालतभित्र गएर जल्न पर्ने स्थिति भयो। हो, यसमा दुईवटा पाटो हेर्नु पर्यो। एउटा माथिल्लो तह अथवा ठुलाहरूलाई छुट्टै किसिमको ऐनको कुरा हेर्नुहोस्, कि चाहिँ तपाईँको ठुलाले ऐन नियमै मान्न पर्दैन भन्ने हुन पर्यो होइन, सानोलाई मात्र लाग्छ भन्ने हुन पर्यो होइन भने चाहिँ तपाईँको चाहिँ न्यायाधीशै भए पनि यदि उनले दिएको जाहेरी, उनको जेठी श्रीमती दिएको जाहेरी चाहिँ सत्य तथ्य हो भने त्यो सन्दर्भमा चाहिँ तपाईँको उनले चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ तपाईँको पाटोमा अगाडि बढ्नै पर्छ।
तर भुवन गिरीले योभन्दा अगाडि पनि पक्राउ परेका रहेछन् र धरौटीमा चाहिँ उनले रिहा भएका रहेछन् भनेपछि यिनले न्याय त नपाएको रहेछ नि त। यो हेर्दाखेरि एक हिसाबमा चाहिँ
हो, अब हेर्नुहोस् है, अब बलात्कारै हो भने उनी किन चाहिँ तपाईँ रिहा भएको? हेर्नुहोस्, बलात्कारै भइसकेपछि त बलात्कार अनुसारको चाहिँ उनले चाहिँ सजाय भोग्नुपर्ने होला नि, कति वर्ष भनिएको छ त्यो अनुसारको सजाय भोग्नुपर्ने होला। हेर्नुहोस्, किन सजाय नभएको? फेरि अरू अरूको सन्दर्भमा चाहिँ फेरि चाहिँ तपाईँको पटक पटक चाहिँ तपाईँको चाहिँ फाइल पढी पढी किन सजायको डन्डा वर्षाउन खोजिएको, धेरै प्रकरणहरू छन्। हेर्नुहोस्, अब यहाँ नाम लिने बित्तिकै अहिले चाहिँ तपाईँको चाहिँ अब गाह्रो छ बोल्नलाई, त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस कारणले गर्दा अब यो यो बलात्कार भन्ने विषयमा चाहे चाहिँ तपाईँको नाबालिग अथवा साबालिग अथवा चाहिँ तपाईँको चाहिँ श्रीमतीकै कुरा हेर्नुहोस् है। अब यो सन्दर्भमा पनि बरु अस्ति आर्जु राणाले भने जस्तो क्या, उहाँले के भन्नुभएको थियो भन्दा बिहा गर्नुभन्दा अगाडि लाइसेन्सको व्यवस्था गर्नु पर्यो, चाहिने नै हो क्या हो भन्ने विषयमा उहाँले चाहिँ अस्ति बस चलाउनु भएको थियो।
साँच्चै चाहिने रहेछ क्या हो?
मान्छेले उडाए, अब त लाइसेन्सै चाहिने भयो। हेर्नुहोस्, अब यहाँ मोटरसाइकल चलाउनको निम्ति पनि लाइसेन्स चाहिने, गाडी चलाउन नि लाइसेन्स। हेर्नुहोस्, अब बिहे गर्न पनि चाहिँ लाइसेन्सको व्यवस्था हुनुपर्ने। अब त्यो लाइसेन्सको लागि चाहिँ के के गर्नुपर्ने, फर्म भर्नुपर्ने हो, के के चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस्, अब हेर्नु न के हो भन्ने कुरा भयो क्या।
जब कि यस्ता आत्मदहन नहुन्, सबै एउटा सक्षम हुनु पर्यो मान्छे,
अब कस्तोलाई चाहिँ तपाईँको अब सक्षम भन्ने हो भने अथवा चाहिँ पैसा अथवा सबै चाहिँ तपाईँको धन सम्पत्तिको कुरा हुने भने न्यायाधीशमा के कमी थियो र?
कानुन न्यायको ज्ञाता पनि हुन्।
हेर्नुहोस् है, कानुनको ज्ञाता, अब फेरि उनीहरूलाई फेरि एउटा पछि दोस्रो थप्नु पर्ने, फेरि यहाँ दोस्रो नभएको छ, यहाँ सबै दोस्रै दोस्रोवाला छ।
त्यो किन?
यहाँ न्यायाधीशहरू पनि त्यो धेरैका दोस्रा छन् क्या, हेर्नु दोस्रा तेस्रा चाहिँ तपाईँ अझै तपाईँको चाहिँ बाहिर त कति कति नेताको त्यही छ।
प्रायः जसो
हेर्नुहोस्, देखियो नि त, देखेन त भन्नुहोस् त, नेताको पनि दोस्रो देखियो नि त, देखेन? ऊ कृष्णबहादुर मराएको त्यस्तो देखियो। हेर्नु, फरवर्ड स्टडी भन्नुपर्ने स्थिति आयो उहाँले। अब ठुलो मान्छेले चाहिँ फरवर्ड स्टडी भन्ने बित्तिकै कुरो मिलिहाल्ने रहेछ। हेर्नुहोस्, अब अरूले चाहिँ तपाईँ कति भन्यो होला फरवर्ड स्टडी भनेर भन्नुहोस् त, तर झम्ट्या झम्टै छ फेरि। हेर्नुहोस्, हो त्यस कारणले गर्दा यो सबै कुरा के भने हाम्रो समाजको यो चाहिँ तपाईँको विकृति हो अथवा हाम्रो समाजमा देखिएका घटना हो। यो हरेक घरको घटना हुनसक्छ।
हो नि, बलात्कार भन्ने कुरा
भोलि त यो हेर्नु न, भोलि त यो चाहिँ तपाईँको भुसको आगो जसरी हरेक घरमा सर्किन सक्छ क्या। हेर्नुहोस्, अब हरेक श्रीमतीलाई अलिकति केही कुरामा खचाखुचुक हुने बित्तिकै, मन नपर्ने बित्तिकै उनले चाहिँ तपाईँको फ्याट्ट ल ए बलात्कार भयो
अथवा कसैले उकास्ला, कसैले किन्ला, अथवा चाहिँ यहाँ प्रलोभन त अनेक हुन्छ नि, मान्छेको मन त बुझ्दैन,
अनेक हुन्छ नि। हेर्नुहोस्, अब कसैले चाहिँ डलरमा चाहिँ उनीहरूलाई युरो के भन्ला होइन, हेर्नुहोस् है, फसाउला उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसो भयो भने के हुने स्थिति आयो भन्दा अनि घरभित्रै बलात्कार। अब यो त चाहिँ संसारमै चाहिँ त यो त दुर्लभ चिज होला क्या, घरभित्रै बलात्कार। अब जेठी हुँदा हुँदै कान्छी ल्यायो त्यो विषय अर्को होला।
अर्को हो त्यो।
हेर्नुहोस् है, त्यो त्यसको छुट्टै चाहिँ तपाईँको बहुविवाह कुरो छ।
डिभोर्स भइसकेको रहन्छ, जेठी श्रीमती भनिएको छ, यो छ नि त कुरा त यहाँ त।
हो हो त्यसमा हो त्यस कारण गर्दाखेरि डिभोर्स भइसके पछाडि त जेठी भन्नै परेन नि, होइन?
नभए डिभोर्स नभए कसरी विवाह हुन्छ संसार? अनि
त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ डिभोर्स पनि हुँदैको स्थिति होला यो घटनामा चाहिँ, अनि अंशबण्डको कुरा होला, हो सम्पत्तिको कुराहरू छ।
डिभोर्स हुने बित्तिकै सम्पत्तिको कुरा आउँछ होइन?
अलि अस्ति नै पनि एउटा चाहिँ तपाईँको न्यायाधीशको यस्तै विषय आएको थियो, अभियन्ताहरू को को ढुङ्गा हान्न गए गेटमा होइन, चाहिँ तपाईँको चाहिँ पहिलो जेठी श्रीमतीलाई चाहिँ यस्तो दुर्व्यवहार गरेको कारणले गर्दा ती न्यायाधीश अहिले छँदैछन् फेरि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब ठुलो मान्छेमा यस्तो समस्या देखिया छ। यो चाहिँ तपाईँको चाहिँ ठुलो मान्छे मात्र होइन, सेलिब्रेटीमा पनि के, ठुलो मान्छे सेलिब्रेटी सबैमा यो समस्या अहिले देखिरहेछ। अब यसलाई चाहिँ कसरी हुन्छ चाहिँ तपाईँको दीर्घकालीन समाधानको निमित्त ऐन नियम बनाउने क्रममै चाहिँ तपाईँको चाहिँ हाम्रो मान्यज्यूहरूले चाहिँ यो विषयमा विशेष ध्यान दिएर कुन कुन पक्षलाई समेट्न पर्ने हो अथवा कसलाई कति गर्दा न्याय दुवै पक्षलाई हुन्छ। हेर्नुहोस्,
यहाँ बलात्कार भन्ने शब्दले त यहाँ बमजनसम्मका कुरा पनि जोड्ने हो भने त हेर्नुहोस् न, बलात्कारका परिभाषा के के हुन्? बमजन उहाँ चाहिँ हथकडी लगाएर पसिएका छन्, उनका विभिन्न कुरा आएका छन्, उनका अनुयायीका कुरा सकारात्मक आएका छन्, नकारात्मक कुरा पनि आइरहेका छन् र वास्तवमा उनलाई यौन दुराचारको अवस्थामा उनलाई फसाइएको छ भन्ने कुरा पनि आएका छन्। मन्त्री नै बोल्न थालिसके यहाँ पूर्व मन्त्रीहरू, यो के हो?
अब यस्तो छ, यसमा चाहिँ यो कानुनी प्रक्रियामा अगाडि बढेको कुरा अनुसन्धान भइरहेको छ होइन। राज्यले नै उनलाई धेरै लामो समयदेखि खोजिरहेको, बिचमा उनी चाहिँ बेपत्ता भएको, लापत्ता भएको हेर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ उनको घरमा छापा हानिएको, राति 2 बजेसम्म छापा हान्दाखेरि जे जे चिजहरू बरामद भयो, फेरि अस्ति फेरि दोस्रोपल्ट छापा हानिएको छ। हेर्नुहोस्, दोस्रोपल्ट छापा हान्दाखेरि त झन् त्यहाँ चाहिँ तपाईँको महँगा महँगा मोटरसाइकल, स्कुटरदेखि लिएर अरू चाहिँ तपाईँ मेमोरी कार्डहरू विभिन्न चिजहरू अस्ति बरामद भएको छ फेरि दोस्रो पटकमा पनि हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब क्रस फायर बाइक रे, हेर्नुहोस् त, तपस्वीलाई क्रस फायर बाइक अस्ति त्यहाँ त्यो तपाईँ प्रहरीले पनि चलाउन जानेन, स्टार्ट गर्न जानेन, हेर्नुहोस् त्यो क्रस फायर बाइक डोर्याएर हिँडिरहेको थियो, हेर्नुहोस् त्यस्तो छ परिस्थिति हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ के तपस्वी, के सन्त, के चाहिँ तपाईँको चाहिँ न्यायाधीश, सबै चाहिँ तपाईँको भनौँ न, अब तपस्वी सन्त भनेको सबै कुरा काम क्रोध मोह धन दौलत सबै छोडेर हिँड्ने मान्छे हो नि।
न्यायाधीश
हेर्नुहोस्, अब उसलाई त्यही चाहिने रहेछ, अब दुइटा त्यागेको मान्छेलाई त्यही नभई नहुने रहेछ फेरि।
सांसारिक मोह त्यागेको।
हेर्नुहोस्, त्यत्रो चाहिँ बङ्गला, हेर्नुहोस्, अझै त्यहाँ कुरा आइरहेको थियो अन्डरग्राउन्ड पनि छ कि क्या हो भन्नेसम्मका पनि कुरा आइरहेको थियो। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको वडा अध्यक्षले भनेअनुसार त्यो चाहिँ अन्डरग्राउन्ड चाहिँ देखिएन, तर अरू चाहिँ सबै हामीले खनतलासी गर्दाखेरि चाहिँ त्यो अस्वाभाविक दुईटा कोठा चाहिँ अस्वाभाविक नै थियो भनेर त त्यहाँको वडा अध्यक्षले बकाइदा बोलिरहेछन्। मेरो वडामा यस्ता मान्छे आएर बसेका रहेछन् भनेर चाहिँ वडा अध्यक्षले बोलिरहेछ।
तर अहिले जेलले पनि त उनलाई चाहिँ ध्यान गर्नदेखि लिएर उनलाई जिम पनि चाहियो भनेर आइरहेको छ नि, जिम खाना,
ध्यानको कुरा आएछ, जिमको कुरा आएछ, छुट्टै भान्साको कुरा आएछ। हेर्नुहोस्, लसुन प्याज नहुने, तातो पानी चाहिने रे नहुनलाई यावत कुराहरू आइरहेछ।
खानपिनको कुरा, लसुन प्याज नखाने,
हेर्नुहोस्, दिनदिनै चाहिँ तपाईँको चाहिँ कपडा फेर्नु पर्ने रे होइन, त्यो यावत कुराहरू आइरहेछ। हुन त सन्दीप लामिछानेले नि जेलमा हुँदाखेरि क्रिकेट खेलिरहेको थियो भित्र होइन, त्यो आएको थियो नि त होइन, त्यो आएको थियो नि त कुरा।
आफ्नो आफ्नो एउटा अकुपेसनको कुरा आएको
केही समय पछाडि चाहिँ उनलाई डिप्रेसन हुन थाल्यो। त्यस पछाडि चाहिँ सबै ब्याट स्याट लगाएर क्रिकेट खेल्ने व्यवस्था मिलाइदिएका थिए। हेर्नुहोस्, अब यिनलाई के व्यवस्था मिलाउने हो, अब हेर्नुहोस् त्यो भित्रै आश्रम खोलिदिनु पर्ने हो कि हो।
छ, आश्रम खोज्नु पर्दैन।
त्यस कारणले त अब यो कस्तो विषय भयो भन्दा अब समाजको घटना हो, नबोल्नु, बोल्नुपर्छ, बोल्दा पनि मत बाजिया छ क्या फेरि। यदि गल्ती हो भने त जस्तै सन्दीपकै विषयमा पनि, पल्साकै विषयमा पनि क्या गल्ती हो भने सन्दीप लामिछानेले पनि भोग्नै पर्छ क्या। हेर्नुहोस्, यदि प्रलोभनमा पारेको हो र उनले चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको आर्थिकदेखि लिएर सबै कुछ हिसाबले अथवा उनले न बिहे गर्छु भनेका थिए कि होइन, त्यो प्रलोभनमा परेर चाहिँ तपाईँको अब एउटा सेलिब्रेटी दिएको बिचरा चाहिँ तपाईँको चेली फसी, त्यो हिसाबले हो भने त उनलाई कारवाही गर्नै पर्छ। बमजनको प्रकरण त्यो देख्नु भन्नु चाहिँ तपाईँको कतिजना बेपत्ताका चाहिँ आमा बुवाहरू धुरु धुरु रुँदै मिडियामा आएछन्, अनि हामीले चाहिँ यति बेला बमजन चाहिँ तपाईँ तपस्वी हो भनेर हुन्छ र भने क्या, अनि बुद्ध पनि यस्तो हुन्छ भने क्या।
हो।
हामी जमानाको बुद्ध देखेको चाहिँ तपाईँको त्यति बेला चाहिँ उनी दरबार छोडेर चाहिँ तपाईँको जङ्गलमा गएको तपस्याको निमित्त। हेर्नुहोस्, अब अहिलेको बुद्ध सालको पातबाट चाहिँ ध्यान सुरु गरेर अहिले हेर्नुहोस् त प्राडोमा सयर गर्न पर्ने यस्तो अनि कसरी चाहिँ तपाईँको चाहिँ जनताले पत्याउँछन् अनि आम नागरिकले कसरी पत्याउने? अनि फेरि चाहिँ तपाईँको केही मानिसहरूले चाहिँ यो विषयमा पनि यो चाहिँ मलाई नाजायज लाग्छ कि त्यो किसिमको तर्कहरू के। उनलाई आरोप लगाएको छ बलात्कारको, प्रहरीले चाहिँ तपाईँको अनुसन्धान गरेर निकाल्छ पैसा भन्ने किसिमको नि कुरा आइरहेछ क्या। हेर्नुहोस्, एउटा व्यक्ति कुनै पनि चाहिँ तपाईँको अपराधमा अभियुक्तको रूपमा प्रस्तुत भइसके पछाडि उसको त सबै खनतलासी गर्दाखेरि जे जे भेटिन्छ त्यो त निकालिन्छ नि। हेर्नुहोस्, त्यो त जफत गरिहाल्छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो तर्क पनि कतिसम्म जायज हो अथवा नजायज हो, यो विषयमा पनि चाहिँ तपाईँको चाहिँ अब चाहिँ धारणा आउन पर्यो के। र त्यही अनुसारको चाहिँ राज्यले पनि अनुसन्धानको प्रक्रिया भएको कारणले गर्दाखेरि दुधको दुध पानीको पानी हुने गरी चाहे सन्दीप लामिछाने होस्, चाहे पल शाहकै कुरा फेरि फाइल पढ्ने भन्ने कुरा आएछ उहाँको प्रकरण होस्, अथवा न्यायाधीश जो चाहिँ तपाईँको भुवन गिरीको कुरा होस्, चाहे चाहिँ तपाईँको चाहिँ रामलाल बमजन हुँदै रामबहादुरबाट लिटल बुद्ध भएका चाहिँ तपाईँको लिटल बुद्धको कुरा होस्।
अब यतापट्टि यी विभिन्न कुरालाई राम्रो हिसाबमा जाने भन्ने हिसाबमा जुन आएका छन् प्रतिक्रिया स्वरूप रवि बालेन हर्कका कुरा धेरै पटक बहस गरिए, तर हर्क साम्पाङ अलिकति सङ्केत दिइरहेको छन् नयाँ पार्टी खोल्ने कुरा, बालेनसँगै मिल्ने हो कि अथवा के भन्ने कुरा त खुलाएका छैनन्, तर उनीहरूको सम्बन्ध र सङ्केतले त्यो देखाउँछ कि साँच्चै हर्क साम्पाङ चाहिँ हतारमा छन् पार्टी खोल्न, अब चाहिँ ल्याइसकेको कुराकानी
होइन, यो के देखियो भन्दा पछिल्लो समयमा जे काम गर्न खोजे पनि चाहे बालेन शाह होस्, चाहे हर्क साम्पाङ होस्, गोपी हमाल, यी सबै नयाँ पुराना चाहिँ तपाईँ नयाँहरूलाई पुरानाहरूले चाहिँ दबाएको देखियो क्या। हेर्नुहोस्, चाहे रवि लामिछाने भन्नु न, हेर्नुहोस् त रवि लामिछानेलाई खेदे खेदै छन् नि, अझै छोडे होइन नि। हेर्नुहोस्, घेराबन्दीमा छन् नि।
घेराबन्दीमा छन् पुरै
हेर्नुहोस् त्यो छ, यता पहिलो घेरामा माओवादी छ, दोस्रो घेरा एमाले छ, तेस्रो घेरा काङ्ग्रेस छ क्या, यसरी घेराबन्दी गरेका छन्। त्यही अनुरूप बालेन चाहिँ तपाईँको हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले चाहिँ पटक पटक स्ट्याटस लेखिरहनु भएको छ।
एकदम।
हेर्नुहोस्, र उहाँको मुख्य चाहिँ तपाईँको माग के थियो भन्दा अरू स्थानीय काम त उनले गरेकै थिए, पानीका चाहिँ तपाईँको चाहिँ अल्पकालीन समस्या समाधानका कुराहरू, अब दीर्घकालीनको निमित्त त कोशीबाट लानै पर्छ। हेर्नु त्यहाँ करोडौँ अरबौँ खर्च हुन्छ, त्यो दीर्घकालीन समस्या समाधान गर्ने उपाय भयो। तर अल्पकालीन त उनले काम गरे नि। अर्को एयरपोर्टको कुरा के, हामी यहाँ चाहिँ तपाईँको चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसरी चाहिँ तपाईँको चाहिँ 27 अरब पैसा हामीले डुबाएर राखेका छौँ। अस्ति एउटा न्युज पढ्नुभयो, अब वार्षिक किस्ता तिर्नुपर्ने भयो अरे, अब यो किस्ता तिर्नको निम्ति सरकारसँग ऋण मागेर किस्ता तिर्ने भन्ने कुरा आइरहेको छ। हेर्नुहोस्, यो वर्षको वार्षिक किस्ता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले। अब त्यहाँ एयर ट्राफिकको काम के छ, कुकुर स्याल धोबनी भन्दा काम छैन, गिद्ध हो काग धोबनी गिद्ध धोबनी भन्दा काम छैन।
काग दबाउने
अनि एउटा एयरपोर्ट त्यहाँ भइहाल्थ्यो नि त धरानलाई, त्यो इन्टरनल एयरपोर्ट न मागेको थिए उनले। फेरि उनले त श्रमदान गरेरै बनाउँछन् क्या त्यो, यिनीहरूले इन्जिनियरिङ गरेर चाहिँ तपाईँको जग्गा सग्गा यति उपलब्ध गराइदियो भने होइन, डिपिआर सिपिआर व्यवस्था गरिदियो भने चाहिँ उनीहरूले श्रमदानबाटै बनाउँथ्यो होला क्या त्यो त।
विराटनमा प्लेन नगर मान्छे।
हेर्नुहोस्, उनले त्यो गर्न सक्छन् क्या।
र चाहिँ तपाईँको देश विदेशमा भएका धरानका लाउरे समुदाय, त्यसमा पनि देशभरिकै नि हामी नै दिनुहुन्थ्यो त होइन, 2-5 हजार 8-10 हजार त हामी नै दिएर पनि सहयोग गर्थ्यौँ क्या। तर के छ भन्दा अब नेताको चाहिँ तपाईँको गाउँमा पहाडको डाँडा डाँडामा नि एयरपोर्ट पुग्न पर्ने, हेर्नुहोस् है, जहाँ चाहिँ त्यो रनवे नै चाहिँ तपाईँको गतिलो छैन हेर्नुहोस्। तर जहाँ चाहिँ तपाईँको रनवे बनाउने पैसा पनि छ, त्यहाँको स्थानीयहरूसँग पनि चाहिँ तपाईँको हवाईजहाज चढ्ने चाहिँ तपाईँको क्यापासिटी पनि छ, आर्थिक हिसाबले क्षमता नै छ, लाहुरेको सहर हो त्यो होइन। त्यहाँबाट विराटनगर जानको निमित्त चाहिँ तपाईँको घन्टौँ लाग्छ, त्यहाँबाट पनि फेरि कुर्नुपर्छ। बर्खायाममा चाहिँ तपाईँको जहाजै तपाईँको डल्फिन माछा जस्तो डुबेर बस्नुपर्छ त्यहाँ विराटनगरमा हेर्नुहोस्। त्यस्तो हो, अहिले जाँदैन जाडो महिनामा हेर्नुहोस्।
अहिले हुस्से लाएर प्लेन जाँदैन।
अब बर्खा महिनामा पानीले डुबाउँछ, जाडो महिनामा चाहिँ हुस्सु लाएर चाहिँ तपाईँ आकाश छेकेर त्यहाँ जाएन। अनि धरानमा बनाउँदाखेरि के फरक पर्छ र? उनले मागेको जम्मा त्यति नै हो। त्यही बिचमा फेरि चाहिँ तपाईँको चाहिँ अब सुदन किराँतीसँग उनको नोकझोक परेको छ बेला बेलामा हेर्नुहोस्, पटक पटक केन्द्रमा आइरहेका छन्। यति नदिँदाखेरि चाहिँ उनले चाहिँ यिनीहरूलाई चाहिँ के सबक सिकाइरहेछन्
अब देशमा फाइनल पार्टी खोल्ने निर्णय गर्दैछन् हो त?
हो। उनले के भने भन्दा अब फाइनल पार्टी खुल्छ, त्यसपछि पार्टी चाहिँ खोल्न पर्दैन भन्ने कुरा उनले गरेका छन्। र हामीले पनि के भनिरहेको छौँ भने बालेनहरूको रवि गोपी हमालहरू मिलेर यी पुराना सबैलाई तिरस्कार र चाहिँ तपाईँको चाहिँ बहिष्कार गर्नुपर्छ। अब चाहिँ तपाईँको जुत्ता चप्पलले त हान्न थालिसके, अब खुकुरीसम्म पुग्यो, अब हामी त हान्नु भनेर त भन्दैनौँ हेर्नुहोस्। तर चाहिँ तपाईँको मान्छेले हान्न थाले नि होइन, कानको जरा हाल्ने गरी हान्न थाले। त्यस कारणले गर्दाखेरि यिनीहरूबाट भएन, अब विकल्पको रूपमा हर्क साम्पाङहरू आउँदैछन् र हर्क बालेन र रवि मिल्नै पर्छ। मलाई त जहाँसम्म लाग्छ यिनीहरूले यो पछिल्लो गतिविधि यो सबै कुरा हेर्दाखेरि त पार्टीको निवारण भइसक्यो, पार्टीको निवारण नामको सन्दर्भमा यिनीहरूले निवारण गरिसके। अब मात्र के गर्न बाँकी छ भन्दा विधिवत रूपमा चाहिँ तपाईँको घोषणा कार्य समिति बनाएर घोषणा गर्न बाँकी छ, त्यो गर्नै पर्छ। होइन भने चाहिँ विकल्पै छैन कि अब यी पुरानोलाई मात्रै गरेर त आफ्नो निर्वाचन क्षेत्र त्यो तपाईँको समृद्ध हुने भयो हेर्नुहोस्, त्यस पछाडि अरू त जस्ता तस्तै हुने भयो हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तहकै चाहिँ तपाईँको मेयरहरू जनप्रतिनिधिहरू चाहिँ अहिले चाहिँ अगाडि आएर चाहिँ आफ्नो प्रस्तुति देखाएर गोपी हमालले हेर्नु न फोहोर सङ्कलन गर्ने, ती फोहोरलाई मुहरमा परिणत गर्ने हेर्नुहोस्। त्यति मात्र होइन, आज एउटा भिडियो सार्वजनिक भइरहेको थियो, एकजनाले गुड्का खाँदै चाहिँ तपाईँको चिया त रोडमा फालेछ, त्यहाँ च्यापै समातिहाल्यो बाटैमा। यो त बनाउने हामीले हो नि, हाम्रै नगरपालिका हो। अनि तपाईँले फोहोर गरिसके पछाडि अनि भोलि चाहिँ मलाई दोष लाउने, फलानु मेयरले काम गरेन, च्याप्पै समातेर पकेटमा हालेर ल कहाँ ल डस्टबिनमा लगेर फाल हेर्नुहोस्। हो, यो गर्न पऱ्यो क्या। जस्तै बालेन शाहले त्यही गरिरहेको छन्, ऊ त्यो हेर्नुहोस् त खुल्ला मञ्चभित्र त्यत्रो टहरा बनाएर बसेको रहेछ त्यो रमन जेबी कि कन्स्ट्रक्सन भन्नेले हेर्नुहोस्। अब बिस्तारै बिस्तारै अहिले टहरा बनाउँछ, पर्सि खाबो हाल्छ, अनि 2 वर्ष पछाडि पिल्लरै हाल्छ त्यहाँ थापाथलीमा भए त्यही हो, सुकुम्बासी टोलमा हेर्नुहोस् बस्तीमा पिल्लरै हालेर बस्न थालेपछि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो नयाँ पुस्ताका चाहिँ युवाहरूले जे गरिरहेछ त्यसमा हामीले साथ दिनुपर्छ। र मैले पनि हर्क साम्पाङसँग अन्तर्वार्ता हुँदा के भनेको छु थिएँ भन्दा तपाईँहरूले पार्टी खोल्नै पर्छ, हामी आउन आतुर भइसक्यो हेर्नुहोस्। त्यही दिन बेलुकाबाट उहाँले स्ट्याटस लेख्न सुरु गर्नुभएको छ पार्टी खोल्नेको विषयमा के गर्ने भनेर।
त्यही त बिचमा आशावादी भन्ने शब्द पनि लेखेका थिए बालेनले, त्यसले केही जोड छ त्यसमा?
हो हो, त्यहाँ जोडिसक्यो। किन भन्दा यो चाहिँ उहाँहरूको पोलिटिकल चाहिँ केमिस्ट्री मिलिसक्यो। हेर्नुहोस्, बालेन चाहिँ तपाईँको बाठा हर्क आउने, हर्क बाठा बालेन जाने। हेर्नुहोस्, उनीहरूले अरूलाई वास्तै गरेको छैन क्या, बाल दिएको छैन क्या अरूलाई। हेर्नुहोस् है, महानगरको काठमाडौँ महानगरको कार्यक्रममा हर्क साम्पाङ आउनुभयो, धरानको कार्यक्रममा बालेन शाह जानुभयो। हेर्नुहोस्, गइसके पछाडि फर्किने बित्तिकै उहाँले आशावादी लेख्नुभयो। भनेको काठमाडौँमा मात्र होइन हाम्रो लहर, हाम्रो लहर धरानमा पनि रहेछ। अब गोपी हमालले चाहिँ तपाईँको उता निमन्त्रणा गरेर त्यहाँ जाने परिस्थिति भयो भने त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ यही परिस्थिति सिर्जना हुन्छ र पुराना विस्थापित हुन्छ। पुरानालाई बढार्न पनि यिनीहरूलाई चाहिँ तपाईँ सिद्ध्याउनै पर्छ क्या, नो not again भन्नै पर्छ, पुरानालाई सिद्ध्याउनै पर्छ। त्यसको निमित्त पनि नयाँहरू राजनीति आउनुपर्छ। त्यसकै सङ्केतको रूपमा आज हर्क साम्पाङले अब छिट्टै पार्टी खोल्ने हिसाबको चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेख्नुभयो। र उहाँले के पनि भन्नुभएको छ भन्दा अब अर्को नयाँ खोल्न पर्दैन, त्यो हिसाबले अब नेपालमा पार्टी भन्नेको पुडिग्राम लाग्छ। हेर्नुहोस्, अब अर्को खुल्ने नखुल्ने कुरा त अब तपाईँले हिजो देख्नुभयो होला, त्यो लोकसभा भन्ने एउटा पार्टीको अध्यक्ष मण्डलै कति 54-55 जना रहेछ अध्यक्ष मण्डलै। हेर्नुहोस्, उपाध्यक्ष नै तपाईँको 18-19 जना कति हो, महासचिवै 16-17 जना। हेर्नुहोस्, महासचिव के, अब सचिवको त कुरै छाडिदिनु। अस्ति म रिपोर्टर्स क्लबमा बोलेको थिएँ, मसँग जो थियो ऊ सचिव हो, उसको त हिसाबै आएन। हेर्नुहोस्, त्यस कारणले गर्दा यस्तो छ तराईतिर भागभन्डा चाहिँ जम्मा 4 जिल्लाको रहेछ, सबै जम्मा 4वटा जिल्लाको। हेर्नुहोस्, 12 पर्सा सिराहा सप्तरी महोत्तरी 4-5वटा जिल्लाको छ। हेर्नुहोस् त्यस्तो छ। अब खोल्न त खोल्लान् होइन, त्यो तपाईँको निर्वाचन आयोगमा 500 जनाको हस्ताक्षर लैसके पछाडि एउटा पदाधिकारी भइसके पछाडि समावेशी बनाएपछि पार्टी खोल्न त पाइहाल्छ। तर हर्क साम्पाङको त्यो स्ट्याटसले चाहिँ के देखाउँछ भन्दा छिट्टै चाहिँ पार्टी खोलेर चाहिँ वैकल्पिक शक्तिको रूपमा र उनले पटक पटक भनेका छन् नि, देश बनाउने जिम्मा मलाई दिनु भनेका छन् क्या पटक पटक। हेर्नुहोस्, र ढुङ्गा बोकेर यहाँ आउनु, त्यहाँ काठमाडौँमा भाषण मात्रै छाड्ने होइन, ढुङ्गा बोक्न यहाँ आउनु, प्रधानमन्त्रीले पनि बोलाए उनले, अरूलाई पनि बोलाएका छन्, ओली कहिले आउँछन् भनेका छन्, भरे अरू अरू को कहिले आउँछन् भनेका छन्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब हर्क साम्पाङ चाहिँ तपाईँको श्रमप्रेमी परे, अनि बालेन शाह नीतिप्रेमी परे।
एकदमै।
हेर्नुहोस् है, नीति निर्माणमा उनी चाहिँ पोख्त। अब त्यो दिन भइहाल्यो, विभिन्न विभागको प्रमुख, सचिवालय प्रमुखको ढोकामा भोटे तालचा लगाइदिइसक्यो उनले। हेर्नुहोस्, अस्तिबाट त कार्यकारी प्रमुखको गाडी पनि खोसेछन् उनले। हेर्नुहोस्, घरबाट खोसेर ल्याएर चाहिँ तपाईँ महानगरपालिकाभित्र राखेका छन्।
एकदम।
हो, यस्तो चाहियो क्या। हेर्नुहोस्, अब यिनीहरू भए पुरस्कार दिएर, हेर्नुहोस् त, त्यो डमरू प्रसादलाई पुरस्कार दिएर, हेर्नु त्यो डमरू बजाएको थियो नि टिकटकमा, त्यसलाई पुरस्कार दिएर मालपोत कार्यालयको हाकिम भइसक्यो। हेर्नुहोस्, पार्टीको भएको कारणले गर्दाखेरि। तर बालेन शाहले हेर्नुहोस् त कारवाही गरेर एउटा सामान्य निर्णय हो नि, सामान्य निर्णय सामान्य गल्ती हो क्या त्यो। हेर्नुहोस्, तर उनले चाहिँ तपाईँको गाडी नै खोज्ने, हेर्नुहोस्, अब यहाँ आउनु पर्दैन भन्दै ढाल्चा लगाइदिए कोठामा उनको रुममा। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति सिर्जना भएको छ। यो सबै पुरानोको कारणले गर्दाखेरि भएको कुरा हो। जनतामा फ्रस्ट्रेसन आएको नै त्यही हो। युवा देशमा बस्न नचाहेको कारणले पनि ए प्रचण्ड के चाहिँ केपी शेरबहादुर चाहिँ तपाईँ माधव झलनाथ कारणले हो। 12 महिनामा 16 लाखले देश छोड्यो। हेर्नुहोस्, 71,000ले पर्मानेन्टली देश छोड्यो। हेर्नुहोस् है, यो पर्मानेन्टली 71,000ले।
पर्मानेन्ट।
अनि देशभित्र हस्पिटल बनाउन हुँदैन भनेर हाम्रो एउटा बड्डा सुतिहाल्छन् डाक्टर गोविन्द केसी। 13,000 त भारतमा गएर चाहिँ तपाईँ ठुला रोगको उपचार गरेर आएछन् यो वर्ष मात्र 13,000 नेपालीले। ठुला रोग भनेको क्यान्सर, लिभर यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ लङ यस्तो टाइपको क्यान्सरहरूको उपचार भनेपछि त त्यो पैसा त कमसेकम यहीँ हुन्थ्यो, यहीँ रोजगारी सिर्जना हुन्थ्यो। तर कसैले पनि त्यो कुरा सोध्दै सोचेन अनि नयाँ आउन परेन। हर्क साम्पाङले जे भने यो 100% ठिक भने नयाँ पार्टी खोल्नै पर्छ। त्यति मात्रै होइन, यी सबैलाई चाहिँ तपाईँको धुलो चटाउनु पर्छ क्या, धुलो चटाउनु पर्छ।
त यसमा छन् नि, तर रवि जोड्ने कुरामा चाहिँ अब यहाँ ठुल्ठुला अनलाइन भनिएकाहरूले लेखिरहन्छन्, मिसन 84 अगाडि नै सङ्कट र विवादको भुमरीमा फसिरहेछन् रवि भन्ने हिसाबको कुरा अहिले पनि लेखिरहेछन्। साँच्चै नै सङ्कटमा छन् रवि अथवा हुँदैछ?
अब यस्तो छ, यस्तो अब यसलाई यस्तो छ, यो पनि अनुसन्धानको विषय भयो होइन। सहकारी पीडितका कुरा छ। मलाई पनि बेला बेलामा कोही कोही यसो गयो बेला मान्छेले भन्छन् त्यत्रो सहकारीको पैसा खाएको छ उसले, तपाईँ त्यो समर्थन गर्ने पनि भन्ने कुरा छ कहीँ कहीँ। तर अधिकांशले के भन्छन् भन्दा यो फसाएका कुरा हो, प्रमाण देखाएर कारवाही गरेर भइहाल्यो त होइन। कारवाही गर्न त कसले छेकाको छ त? कानुनी राज्य छ, उनी आफै पूर्व उप प्रधानमन्त्री हो, पूर्व गृहमन्त्री हो, माननीय पनि हो। राज्यले कारवाही गर्दाखेरि सांसदको पद गएको पनि हो क्या, कस्तो बुझ्दैन लुवाटहरू क्या, गएकै हो नि होइन।
गएकै हो।
फेरि उपनिर्वाचन भए हो, फेरि नागरिकता ल्याए हो, पासपोर्टको कुरा मिल्या हो, फेरि चाहिँ 5-7 हजार मत बढी ल्याएर जितेर आएको हो। कारवाही गर न, अरू कुरा नगर क्या, कारवाही गर। यदि उनको चाहिँ तपाईँको संलग्नता देखियो भने कारवाही गर, तर पटक पटक एउटा मान्छेलाई चाहिँ उसको पछि लाएर चिमट्ने मात्रै काम चाहिँ नगर। घरि चाहिँ तपाईँको कोखातिर च्वासै, घरि चाहिँ तपाईँको पैतालामा च्वासै, घरि चाहिँ तिग्रातिर च्वासै, यो नगर क्या। एउटा चाहिँ तपाईँको चाहिँ राज्य छ त होइन, गृहमन्त्री हुनुहुन्छ। अस्ति गृहमन्त्रीले पनि के सङ्केत गर्नुभयो हेर्नुहोस्, पुराना जस्तो होइन नयाँ भनेर चाहिँ तपाईँको चाहिँ उहाँले सङ्केत गर्नुभएको छ होइन।
फेरि घोकटाकी लाने किसिमको।
जो पनि चाहिँ तपाईँको चाहिँ गल्ती गर्यो भने उसले माफी चाहिँ तपाईँ पाउँदैन, सजाय भोग्नै पर्छ भन्ने किसिमको त अब नानकाई श्रेष्ठको नि चाहिँ अभिव्यक्ति थियो रवि लामिछानेप्रति, गरे भइहाल्यो। हेर्नुहोस्, जनतालाई न्याय दिए भइहाल्यो। हेर्नुहोस्, उनले चाहिँ तपाईँको बदमासी गरेकै हो भने कमसे कम पनि तपाईँको के गर्न सक्नुपर्छ भन्दा राज्यले राज्य छ भन्ने कुरा अनुभूति गराउन पनि जनतालाई र सरकार छ भन्ने कुरा अनुभूति गराउन पनि पूर्व गृहमन्त्री भए पनि चाहिँ तपाईँको हतकडी लाउनुपर्छ क्या। अब तपाईँ चाहिँ जीबी राईलाई समात्न सक्नुहुन्न अनि रवि लामिछानेलाई घोचिरहनुहुन्छ, त्यो कुरै मिलेन नि। कहाँ छ होला र जीबी राई भन्नुहोस् त? ए ब्रह्माण्डमा त होला नि। कस्ता कस्ता मान्छेलाई समातेर ल्याएछ भने जीबी राईलाई समात्न जान सक्दैन। ऊ पूर्व गृहमन्त्री बालकृष्ण खाँडको ढोका फोरेर ल्याएर समात्ने, हेर्नुहोस् ढोका फोर्न जाने, अनि जीबी राईको चाहिँ तपाईँको चाहिँ त ढोका फोरेर समातेर ल्याउनु पर्दैन हो।
एकदम।
अनि चाहिँ ऊ तपस्वीको घरमा राति मध्यरातमा चाहिँ छापा हान्ने, अनि जीबी राईलाई चाहिँ किन नगरे त, गर्नु पर्दैन हो। त्यस कारणले गर्दाखेरि पहिला जीबी राईलाई समातेर उनलाई अनुसन्धान गरिसके पछाडि सबै कुरा दुधको दुध पानीको पानी भइहाल्छ।
त्यहीँबाट डकुमेन्टहरू सबै प्राप्त गरिहाल्छ। राज्यको कुनै पनि अङ्गलाई व्यक्तिको चाहिँ तपाईँको चाहिँ गुण र दोष हेर्नुहोस् है, उसलाई चोख्याउनुको निमित्त चाहिँ प्रभावमा नपारिकन चाहिँ तपाईँको त्यो संयन्त्रलाई चल्न दिनुपर्छ। जसरी चाहिँ तपाईँको सन्दीप लामिछानेको सन्दर्भमा चाहिँ कारवाही भयो, पल शाहको सन्दर्भमा कारवाही भयो, रामबहादुर थापा के रामबहादुर चाहिँ बमजनको सन्दर्भमा कारवाही भयो, बालकृष्ण खाँडहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको कारवाहीको निमित्त अगाडि बढाइयो। ऊ टोपबहादुर रामेछाने जेलमै सडिरहेछन् हेर्नुहोस्। त्यस्तै चाहिँ तपाईँको जीबी राईलाई पनि समातेर ल्याएर कानुनी दायरामा चाहिँ ल्याउनै पर्छ। अनि त्यो भयो भने रवि लामिछानेको त्यो दिन संलग्नता देखिएको कुरा पुष्टि भयो भने त हामी पनि चाहिँ कहाँ पुग्छौँ र भने क्या। अब पुष्टि नहुँदै त कसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको छोड्ने मिल्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पुष्टि हुन पर्यो, पुष्टि हुने आधार हुन पर्यो। त्यो भयो भने कसैलाई पनि चाहिँ तपाईँको ignorance of law is no excuse भनिन्छ क्या हेर्नुहोस्। त्यसले गर्दा कसैले पनि चाहिँ कानुन मान्दैन र चाहिँ कानुनलाई चाहिँ अस्वीकार गर्छ भने त्यसलाई एक्सक्युज दिनै मिल्दैन, त्यो राजा होस् कि रैती होस्।
यतापट्टि प्रधानमन्त्री प्रचण्ड जो जनयुद्धदेखिको कुरा हेर्ने हो र इतिहास हेर्ने हो भने र पृथ्वी जयन्ती भर्खर सकिएको छ, त्यस दिनको शालिगमा गरेको माल्यार्पण अनि राप्रपाले गरेको ठुलो चियापानमा रविदेखि सबै व्यक्तिको उपस्थितिले हेर्दाखेरि चाहिँ प्रचण्डको यो गतिविधिलाई अलिकति मान्छेले कन्ट्रोभर्सियल कुरा हेरे, के लाग्छ तपाईँलाई? प्रचण्डले गल्ती गरे अथवा के अथवा
बुद्धि फिर्यो, प्रचण्डको बुद्धि फिर्यो हेर्नु, सद्बुद्धि आयो उनलाई। पहिला चाहिँ वैँसमा मान्छेले गल्ती गर्छ क्या, वैँसमा मान्छेले गल्ती गर्छ, बन्दुक बोक्छ, के गर्छ होइन, त्यो कुरा चाहिँ सबै बिस्तारै आफ्नो परिवारमा पनि उनको वज्रपात धेरै पर्यो हेर्नुहोस्। त्यो हामीले सहानुभूति नै भन्नुपर्छ एउटा मानवताको नाताले। यी सबै कुराहरू उनले हेरिसके पछाडि अहिले पछिल्लो समयमा हेर्नुहोस् त आफ्नै चाहिँ तपाईँको कमान्डरहरूले समेत उनलाई चाहिँ धम्काउन थालिसकेका छन्। कोही सिंहदरबारभित्र छिरेर चाहिँ आत्मदाह गर्छु भनेर समेत फोन गरे होइन। त्यो परिस्थिति भइसके पछाडि यिनले के बुझे भन्दा यो देश बनाएको त साँच्चै राजा महाराजाहरूले नै रहेछ। त्यसमा पनि पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ हामीले बिर्सिन हुँदैन, यो राज्य विस्तार होइन एकीकरणै हो भन्ने कुरा चाहिँ प्रचण्डले बुझे र अस्ति उनले चाहिँ शिर झुकाएर श्रद्धा गरे।
तर पहिला शालिग तोडफोड हान्थे नि।
अब हामीले सबै राजालाई श्रद्धा गर्नुपर्ने आवश्यकता छैन के हेर्नुहोस्। अब पृथ्वीनारायण शाह एउटा चाहिँ राष्ट्र निर्माताको हिसाबले हेर्नुहोस्, उनले त कतिसम्म भनेका छन् त्यति बेलै भन्दा गीत सङ्गीत पनि देशभित्रकै सुन्नु हेर्नुहोस्, देश बाहिरको नसुन्नु हेर्नुहोस्। त्यो तहकोसम्म क्या भनौँ न, त्यो तहकोसम्म मेरा साना दुःखले आर्जेको मुलुक होइन, चेतना भया 4 जात 36 मडको फुलबारी हेर्नु त। अब फुलबारीभित्रको झारपात अस्ति बौलाको थुक्या छ ढाकाहरू हेर्नु त, त्यो झारपात हो नि फुलबारीभित्रको। उनले त 4 जात 36 मडको फुलबारी भने होइन, अनि यो आङ्खाजीहरू लगायतले थुक्ने जलाउने भने त्यो झारपात होइन, त्यो झारपातलाई गोल्डमेडल गर्नै पर्छ। राज्य थियो भने म गृहमन्त्री थियो भने त उतिखेर हत्कडी लाएर सडाइदिइहाल्थेँ, सडाइदिने दिन्थेँ क्या हेर्नुहोस्। हेर्नु न चाहिँ तपाईँको भारतमा जानुहोस् त तपाईँ, वल्लभभाइ पटेलले नै एकीकरण गरे हो नि। वल्लभभाइ पटेलको कति फिटको छ थाहा छ तपाईँलाई शालिग? 100 फिटको, 100 फिटको। मोदीले गएर पाउ चरण कोमल गरेर हरेक वर्ष चाहिँ प्रधानमन्त्रीहरूले पाउमा छोएर चाहिँ उसलाई चाहिँ मान्छन् हेर्नुहोस्। अमेरिकामा त्यही छ, अरू अरू देशमा चाहिँ तपाईँको इतिहास निर्माताहरूमा त्यही छ। तर यिनीहरू चाहिँ कार्ल मार्क्स, लेनिन र माओलाई चाहिँ पुज्ने, अनि उनीभन्दा अगाडि जन्मेको फेरि देशमै जन्मेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँको तिरस्कार गर्ने हो। त्यसमा त कम्युनिस्टको चाहिँ तपाईँको घोषणापत्र जारी भएकै चाहिँ तपाईँको 1848मा हो, त्योभन्दा अगाडि त पृथ्वीनारायण शाह जन्मिसकेका थिए नि। भन्ने नै हो भने त नेपालको सच्चा क्रान्तिकारी भनेको त पृथ्वीनारायण शाह हो र कम्युनिस्ट भनेको चाहिँ राजा महेन्द्र हो हेर्नुहोस्। त्यो कुरा त माओले नै भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो पृथ्वीनारायण शाह राजा मात्रै होइन, उनी योद्धा पनि थिए र लडाइँमा सँगसँगै चाहिँ होमिएका थिए। त्यस कारणले गर्दा पृथ्वीनारायण शाह र तपाईँको राजा महेन्द्रको योगदानलाई हामी सबै नेपालीले कदर गर्नुपर्छ। यदि कसैले चाहिँ तपाईँको चाहिँ तिरस्कार गर्छ भने उसलाई चाहिँ यो हरेक वर्ष यो तत्त्वहरूले हरेक वर्ष तिरस्कार गरिरहेको हुन्छ क्या। कहिले चाहिँ किर्तिपुरमै गएर चाहिँ तपाईँको थुकिरहेको हुन्छ, कहिले घरमै यसपालि किर्तिपुर जान सकेन घरमै बसेर थुक्यो हेर्नुहोस्। त्यहाँदेखि यस्तो झारपातलाई बेलामा गोल्डमेल गरेर चाहिँ अर्को वर्ष कमसेकम यो तिरस्कार गर्न नपाउने। भारतमा वल्लभभाइ पटेलको त्यो समाधिको वरिपरि गएर फोटो च्यात्ने तिरस्कार गर्ने गरेर त त्यसलाई ती हलाल ती लगेर चाहिँ सिधाइदिइहाल्छ हेर्नुहोस्। फाँसीको सजाय छ, फाँसीको सजाय, हलाल त होइन, फाँसीको सजाय छ हेर्नुहोस्। त्यो छ। अरूमा पनि त्यही छ। अमेरिकामा लगाउन सकोस् त नेपोलियनहरूलाई हेर्नुहोस्, त्यस्तै छ। त्यस कारणले गर्दाखेरि चिनमा लगाउन सकोस् त त्यहाँका नेताहरूलाई हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के भयो भन्दा हामी अब देश सानो छ, हेर्नु दुईटा छिमेकी मुलुकको बिचमा छौँ हामी, तर देश सानो हुँदा हुँदै पनि अरू त्यत्रा त्यत्रा ठुलो ठुलो मुलुकले त्यस्तो कडा कानुन बनाएर चाहिँ सबैलाई कानुनको दायरामा ल्याएको छ, तर हाम्रो चाहिँ के भने लथालिङ्ग भयो के। हेर्नुहोस्,
होइन, त राष्ट्रिय सभाको चुनाव नजिकै गर्दा हेर्नुहोस् न, 19 जनालाई उम्मेदवारलाई अब जिताउनु पर्ने हिसाबमा अहिलेदेखि नै विभिन्न होडबाजी भित्रभित्रै बाहिरभित्र भइरहेको छ, आन्तरिक बाहिर विभिन्न कसरत। के लाग्छ कृष्ण सिटौलादेखिका अरू मान्छेका कुरा गर्ने हो भनेदेखि?
अब कृष्ण सिटौलालाई त अब एमाले र राप्रपाले के गर्छ, खाना दिन्छ दिँदैन, यसपालि पनि न पहिलो घाँसमै ढुङ्गा हुने हो कि बड्डाको होइन, लास्ट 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 हो, अब हिँड्न पनि सक्दैनन् तिनी, 72 74 कति भइसके। अब त्यो संविधान 12 बुँदेको ब्याज खाने भन्ने हिसाबले उनी अहिले चाहिँ तपाईँको राष्ट्रिय सभा आउनु खोज्या। हेर्नुहोस्, त्यस पछाडि राष्ट्रिय सभा हुँदै उनी जति मोलमलाई भए पनि गृहमन्त्रीसम्म हुने उनको डिजाइन छ क्या। यो नक्कली भुटानीको कुराहरू उहाँले मिलाउनु पर्ने छ। हेर्नुहोस्, धेरै कुराहरू मिलाउनु पर्ने छ कृष्ण सिटौलाले। त्यस कारणले गर्दाखेरि अरू धेरै नेताका चाहिँ तपाईँको श्रीमतीहरूका पनि संलग्नताका कुराहरू मिलाइदिन पर्ने छ, सत्तापक्ष प्रतिपक्षका कुराहरू धेरै मिलाइदिन पर्ने छ कृष्ण सिटौलाले। त्यही कारण त्यो मिलाउनुको निम्ति कृष्ण सिटौला नै चाहिन्छ भन्ने चाहिँ एमालेलाई नै पऱ्यो भने चाहिँ एमाले पनि भोट हालेर जिताउँछ, त्यो चाहिँ प्रतिबद्धता कृष्ण सिटौलाले गर्यो भने, होइन भने चाहिँ तपाईँको कृष्ण सिटौलालाई त अब राजेन्द्र लिङ्गदेन र एमाले त्यहाँ मिल्ने बित्तिकै त कहाँ उनले सम्भावना छ होला र, त्यो गाह्रो पर्छ। फेरि नेपाली काङ्ग्रेसभित्र पनि शेखर कोइराला पक्षधर र एमालेका चाहिँ तपाईँ पक्षधर बिच मिल्या छ, ओली पक्षधर बिच अस्ति चाहिँ प्रदेश सरकारकै कुरामा हेर्नुहोस्।
एकदम
त्यसले गर्दा कृष्ण सिटौलालाई त्यति सजिलो छैन हेर्नुहोस्। तर अब अरू चाहिँ जो चाहिँ तपाईँको चाहिँ अहिले त्यहाँ चाहिँ नाम गएका छन्, नाम गएकाहरू हेर्दाखेरि अब सबै हरुवा नै हो, भाषा त्यही हो हेर्नुहोस् होइन, हामीले देखेकै त्यही छ क्या। आजसम्म आएको भन्दा हारेकाहरू आउने हो हेर्नुहोस्, त्यहाँ त्यो भनेको अब श्रीमतीहरू आउने हो, पैसा बुझाउन सक्ने आउने हो, त्यहाँ आएर मजाले चाहिँ तपाईँको उङ्न सक्ने हुनु पऱ्यो क्या। राष्ट्रिय सभा भनेको त्यहाँ गेटभित्र छिर्ने बित्तिकै त्यो तातो एसी लगाइसके पछाडि झुप्पु झुप्पो निदाउन सक्ने हुनु पऱ्यो, त्यो भएर उसले त्यहाँ चान्स पाइहाल्छ।
अरू कुनै मतलब छैन।
अब अरू के मतलब छ त भन्नु, के मतलब भयो त? एउटा सबैको निन्द्रा बिउजाउने भनेको त्यही रामनारायण पिडारी थिए हेर्नुहोस्, बेला बेला चर्किन्थे हेर्नुहोस्, कथा हालेर हेर्नुहोस् त होइन।
बेला बेला उनीहरू
कहिले कहिले त उनी चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभा बोलिरहेको हुने रहेछन्, अनि बोल्दा बोल्दा फ्याट चाहिँ श्रीमान भन्न पुग्दो रहेछन् क्या हेर्नुहोस्, उता अदालतमा बहस गरेको सम्झाए क्या हेर्नुहोस्, भन्यो नि बेला बेलामा त्यस कारणले गर्दाखेरि ए आहा गरे नि बेला बेलामा होइन त।
बानी
त्यस कारण त उनले अलिकति त्यहाँ झस्काउने होइन भने त अरू को छ र त्यहाँ? सबै चाहिँ तपाईँको चाहिँ 65 कटेकाहरू हेर्नुहोस्, एकजना गुरुआमा बाहेक, यो कम्युनिस्टहरूको गुरुआमा दुर्गा पौडेल बाहेक अरू सबै त 65 कटेका मात्रै छन् हेर्नुहोस् त्यहाँ। त्यसले गर्दाखेरि त्यो डम्पिङ साइट हो। डम्पिङ साइट त्यही भएर हामीले भनेको यो जिल्ला समन्वय समिति, यो समानुपातिक, यो स्वास्नीपातिक, यो राष्ट्रिय सभा, अनि यो चाहिँ तपाईँको चाहिँ 275बाट पनि 101मा झारे हुन्छ। देश कङ्गाल भइसक्यो, अझै पनि चाहिँ तिनीहरू राष्ट्रिय सभा राष्ट्रिय सभा राष्ट्रिय सभा भनेका छन्। मान्छेको दिनदाडे सर्वोच्चभित्र छिरेर न्याय कि मृत्यु भनेर जल्न थालिसके, अब यिनीहरू राष्ट्रिय सभाको बाहेक यिनीहरूलाई चाहिँ ध्यानै छैन हेर्नुहोस्।
अब कुरो चाहिँ के हो भने नि हेर्नुहोस् न, न्यायाधीशलाई पनि दुईवटा श्रीमती चाहिने रहेछ है, नेतालाई पनि दुईवटा श्रीमती चाहिने रहेछ, नेताको छोरालाई पनि चाहिने रहेछ। तपाईँको अरू कलाकारको त कुरै नगरौँ होइन, कलाकार खेलाडीहरूको कुरै नगरौँ क्या। अनि कानुन चाहिँ एउटा मात्रै चाहिने कसले बनाएछ भने क्या, मैले अस्तिको प्रश्न फेरि दोहोऱ्याएँ तपाईँलाई।
हो, अब यस्तो, अब यसमा के छ,
यिनीहरू सबैलाई श्रीमती पनि चाहिने, बलात्कारको परिभाषा पनि फरक चाहिने होइन। अनि कानुन चाहिँ अग्रगामी कानुन चाहिँ कसले बनाएछ भने क्या?
अब यस्तो, अब यसमा के हो खास कुरो भन्दा माथिदेखि तलसम्म दुईटा नभए धेरै कम छन्, दुईटा नभए हेर्नुहोस् माथिदेखि नै हे त्यो को दुईटा नभए धेरै कम छन् क्या, धेरै कम छन् नेताहरू नै।
हो र भने
अनि उनीहरू आफैलाई दुईटा चाहिने भइसकेपछि अनि दुई कानुन दुई थरी बनाउँदैन त उनीहरूले, जसलाई दुईटा चाहिन्छ अनि उसले कहाँ कडा कानुन बनाउँछ त नि, कडा कानुनै बनाउँदैन हो। त्यस कारणले गर्दाखेरि यो कानुनमा चाहिँ समस्या छ, नेताहरूमा समस्या छ, त्यस कारणले गर्दाखेरि चाहिँ पटक पटक चाहिँ यस्ता किसिमका किचलहरू आइरहन्छन्। अब न्यायाधीशकै कुरा आयो, अब चाहिँ ख्यातिप्राप्त खेलाडीहरूको कुरा आयो होइन, चाहिँ तपाईँको चाहिँ अब नेताको कुरा आयो, नेताको छोराको कुरा आयो हेर्नु, नेताको छोराहरूको पनि त दुई दुईवटा कुरा आयो, दुईवटा तिनवटा चारवटा, दुईवटा तिनवटा चारवटा कुरा आयो
छ त दुईवटा तिनवटा चारवटा होइन, होइन चिन्तन व्यवहारमा यिनीहरूको कदम चाहिँ पुरै त्यही छ, त्यही पितृसत्तात्मक सोचको छ। कानुन चाहिँ अग्रगामी छलाङको छ क्या।
होइन।
कानुन बनाएछ कसले भने?
मैले त्यही भएर पटक पटक के भनेको भन्दा अब 28 सालको कानुन पल्टाएर 80 सालमा सांसद बन्न तिमीहरू लठुवाहरूलाई सुहाउँदैन भनेको के। त्यही भएर 80 सालमा कार्यान्वयन गर्ने भए 80 सालमै कानुन बनाऊ क्या। हेर्नुहोस्, कानुन छ 28 सालको पञ्चायतकालको, हेर्नुहोस् अनि त्यो पञ्चायतकाल कस्तो थियो भन्ने कुरो तपाईँ हामीलाई थाहा छैन।
अस्ति प्रचण्डको त
बाटोमा च्याप्प भए उठाएर लगेर चाहिँ तपाईँको श्रीमती बोलाउने चलन हो त त्यति बेला त, हो कि भन्नुहोस् त? राम्रो देख्यो, मेलामा देख्यो, के देख्यो, च्याप्प उठाउने लाने श्रीमती बोलाउने चलन थियो। अनि त्यति बेलाको कानुनले अब अहिले पनि ट्याप्प टिपेर हुने हुन्छ त?
अनि दुईवटा युवालाई गोली लाग्यो, तपाईँको क्याबिनेटले गरेको डिसिजनमा कानुन मेन्सन गरेको छ 26 सालको।
हो, त्यो छ। अब अस्ति उसले भने त प्रधान सेनापतिले भने चाँडा रुख काट्न पर्ने परिस्थिति छ, चाँडाको रुख काट्नको निम्ति 22 सालको कानुन देखाउनुहुन्छ मान्यज्यूहरू। अब 9 महिना भयो चाँडा रुख काट्न सकिएको छैन, अनि फास्ट ट्र्याक कछुवाको गतिमा भयो भन्नुहुन्छ, कसरी भन्नुभयो तपाईँहरूले भनेर त सोधे नि होइन प्रधान सेनापतिले नि। हो, त्यस कारणले गर्दाखेरि पहिला हामीले व्यवस्था परिवर्तन गर्ने बित्तिकै के गर्नुपर्ने छ भन्दा कानुन परिवर्तन गर्नुपर्ने छ क्या।
अनि कानुन पनि फेरि तपाईँको भुइँ मान्छेलाई चाहिँ फरक रहेछ, अनि नेताहरूलाई चाहिँ नछुने रहेछ है, न्यायाधीशहरूलाई नछुने रहेछ, पोस्टमा भएकाहरूलाई चाहिँ नछुने रहेछ, भुइँ मान्छेहरूलाई मात्रै छुने।
अब हो 28 सालमा
त्यो एउटा के अरे सुब्बाको कतिवटा श्रीमती रे?
चारवटा
चारवटा होइन, चारवटा घर, चारवटा श्रीमती
होइन, चारवटा श्रीमती, 22वटा चाहिँ तपाईँको चाहिँ घर, अनि 78 ठाउँमा है 78वटा घडेरी, अनि 12-13वटा कतिवटा ब्याङ्कमा खाता छ उसको।
घर।
ल हेर्नुहोस्, पाइसक्यो, पाएर चाहिँ प्रमोसन भइसक्यो त्यो मान्छे त।
तर उनले त सम्पत्ति शुद्धिकरणबाट सफाइ पाइसक्यो, प्रमोसन भइसक्यो।
ए प्रमोसन अब त्यो अब चाहिँ तपाईँको अख्तियारमा आउँछ, हेर्नु होला त्यो।
त्यो डमरू प्रसाद कस्तै
ए डमरुभन्दा त्यो अलिक डमरुभन्दा अलिक बढी त्यो हुने नै त्यही हो क्या।
अब अख्तियारको प्रमुख हुन बेर छैन।
त्यो जति क्वालिफाइड कोही रहेछ त भन्नुहोस् त? चार चारवटा मिलाउन सक्ने, सुब्बाले त्यत्रो कमाउन सक्ने, त्योभन्दा बढी क्वालिफाइड त कोही हुनै हुँदैन नेताको नजरमा चाहिँ। फेरि यी शीर्ष नेताको नजरमा सबैको नजरमा परिसक्यो, कसले चाहिँ कुन पार्टीको छ त्यो मेरो पार्टीमा कसरी ल्याउने होला त्यसलाई भन्ने परिसकेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो डमरुभन्दा अलि माथि त्यो इलामको हेर्नु, त्यो गाला दिनेवाला हेर्नुहोस्, त्योभन्दा पनि चाहिँ बढी चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिलेको यो सुब्बावाला पऱ्यो हेर्नुहोस्। त्यस कारण
ल ल ल हेर्नु, यहाँ हेर्नु न, यहाँ पार्टीको अध्यक्ष आफ्नो श्रीमती भएको समय पनि देख्न नसक्ने कस्ता हुँदो रहेछन् हेर्नुहोस् त नेता। रेशम चौधरीलाई महाधिवेशन गरेर भए पनि आफै अध्यक्ष हुनु पर्यो, आफै अध्यक्ष हुनु पर्यो क्या?
हो। अब हेर्नुहोस्,
के बिग्रिएको थियो क्या रञ्जिता श्रेष्ठ अध्यक्ष भएर अहिले? के जरुरी थियो?
हो अब यो चाहिँ नयाँ कुरा आयो, यो चाहिँ हिजोदेखि नै ठिक छ
नयाँ कुरा हो र भने तिनलाई के हतार थियो क्या? त्यही रञ्जिता श्रेष्ठले त्यत्रो सङ्घर्ष गरेर बाहिर निकालेको हो नि त यी पार्टीहरूसँग बार्गेनिङ गरेर।
होइन।
हेर्नुहोस् त श्रीमतीलाई हेर्ने व्यवहार कस्तो रहेछ,
दुईटा कुरा छ यसमा। हुन त उहाँहरू दुईजना श्रीमान श्रीमती, उहाँ पनि कान्छी नै हो, फेरि कान्छी ल हेर्नु, अब नेतालाई नछुने हेर्नुहोस् त, ऊ कान्छी नै हो।
उहाँ पनि कान्छी हो।
ल हेर्नुहोस् है, कान्छी ल्याएर चाहिँ तपाईँको पार्टीको अध्यक्ष बनाएको हो। अब रेशम चौधरीको सन्दर्भमा अझै चाहिँ तपाईँको के हुने हो कसो हुने हो भन्ने भनिरहेछन् मान्छे, उनलाई अध्यक्ष नभई भएन, श्रीमतीलाई अध्यक्ष चलाउन दिएर उनले चाहिँ सहअध्यक्ष बनायो भने हुनपर्ने। हेर्नुहोस् पेन्डिङ छ मुद्दा हो, विचाराधीन छ अझै पनि हेर्नुहोस् पेन्डिङ छ।
सर्वोच्चमा मुद्दा पेन्डिङ छ रिगलको जस्तै हिसाबले
कसैले गएर चाहिँ तपाईँको चाहिँ अर्को उजुरी लगाइदिने बित्तिकै होइन चाहिँ तपाईँको ती 9जना मारिएका मध्ये उजुरी हालेको छ नि त, मुद्दा हालेको छ नि त 2-3 जनाले हेर्नुहोस् प्रहरीको श्रीमतीहरूले होइन हो उहाँले मुद्दा हाल्नुभएको छ, इन्सपेक्टरको श्रीमतीले मुद्दा हाल्नु भएको छ हेर्नुहोस्, के बस्ने थर्को के थर्कोले, अनि 9जनाको त्यो मृत्यु भएको छ, अनि उनलाई पार्टीको अध्यक्ष नै चाहियो भनेपछि अनि हामी के भन्छ हो,
हालेछ त। लक्ष्मण नेउपाने कि सरी होइन, एकजना के हलदार साहबको श्रीमतीले। ल त कस्तो भने क्या, पदै चाहिने। तपाईँ भन्नु लोकसभाको चाहिँ 17 जना महासचिव भए भन्नुहुन्छ क्या, पदै चाहिँदो रहेछ, श्रीमती हुँदा त नपुग्ने रहेछ, कस्तो क्या
त्यहाँ पनि सबै श्रीमती श्रीमती रहेछ एउटा, त्यहाँ हेर्नु न सर पढ्नु न हेर तरिका बिहान म चक्कर टिनी चक्कर आयो मलाई, सबै श्रीमती श्रीमती छ हेर्नुहोस्।
हो र?
त्यस कारणले गर्दाखेरि यहाँ पनि श्रीमती त्यो भएर के भन्दा चाहे यिनीहरूले जति ठुलै चाहिँ तपाईँको सुकै ठुला कुरा गरे पनि होइन, आखिरी व्यवहारमा के रहेछ भन्दा 51.5% महिला, महिला भनेको आधा आकाश हो, धरती हो, हामीलाई जन्म दिने भन्ने जे जे भने पनि लास्टमा के रहेछ भन्दा लास्टमा त्यही रहेछ। देख्नु भएन, श्रीमतीलाई अध्यक्ष भएको देखि नसकेर श्रीमानै हुनपर्ने, श्रीमती हान्ने काठमाडौँ आइपुग्ने रे फेरि श्रीमान अध्यक्ष हुने भएपछि हान्ने हो त।
त्यही त। अनि जेन्डर इक्वालिटी श्रीमती, अनि यहाँ सत्ता गठबन्धनलाई भन्न लगाइसक्नु भयो अरे, अध्यक्ष त रञ्जिता श्रेष्ठ नै हो भनेर भन्न लगाइसक्यो सत्ता गठबन्धनलाई।
हेर्नुहोस् है, त्यो गर्नलाई श्रीमान चाहिँ अब उहाँहरू त अब यही अध्यक्ष र सहअध्यक्षको बिचले हुन त यो चाहिँ एउटा
अनि कुर्सीले गर्दा हेर्नु त श्रीमान श्रीमतीको सम्बन्ध पनि टुट्ला जस्तो देखियो भने कस्तो रहेछ कि त्यो कुर्सी।
टुट्ला जस्तो भइसक्यो। अब यहाँ अब यहाँ त चाहिँ कोठै भिन्दै अब घरै भिन्दै हुने स्थिति सिर्जना भइसक्यो। हुन त बाहिर देखाउनको लागि यसो झगडा गरे जस्तो पनि हुनसक्छ, बाटा छन् बाटो चाहिँ हेर्नुहोस् होइन सत हुन त्यो चाहिँ हो फेरि होइन।
होइन, तर सत्ता भने सत्ता रहेछ क्या सर, त्यो सत्ताको कुर्सीले चाहिँ।
श्रीमती अध्यक्ष आफू चाहिँ तपाईँको चाहिँ उनको मुनि भएर बस्न पर्दाखेरिको पीडा पनि होला उनलाई,
अनि कसरी श्रीमती अध्यक्ष भएर आफू तल बस्दा पीडा हुन्छ भने, अनि यो सोच होइन, यो हामी जेन्डर इक्वालिटीको कुरा गर्छौँ तर श्रीमती पार्टीको अध्यक्ष भएर श्रीमतीले गरेको त्याग तपस्यालाई चाहिँ उनी स्वीकार गर्न नसक्ने कस्तो कस्तो लम्फु रहेछ कि त्यो मान्छे नेता हुन्छ त?
तर उनले के बुझ्न पर्थ्यो हो, त्यही भएर मैले भने हो, त्यही भएर त्यही भएर मैले के
त्यस्तो लम्फु नेता हुन्छ?
भने भन्दा उनी सम्पूर्ण थारू समुदायको चाहिँ हितको लागि भन्छन् होइन, जिताएर पनि पठाए, तर जिताएर नि पठाए।
उनको एक थान परिवारको हितको लागि देखियो।
तर कुरो त्यही रहेछ, उनको एकथान परिवारको हित रहेछ। हेर्नुहोस् यहाँ अब अरू अरू पार्टीमा पनि त्यही छ, सबैको आफ्नो एकथान परिवारको हित छ। प्रचण्डकै पनि एकथान परिवारको मजाले हित भइरहेछ। हेर्नुहोस् अब अरूको पनि हित भइरहेछ नि।
सुन,
हेर्नु न, ऊ चाहिँ तपाईँको देउवाको देख्नु भएन, एकथान परिवारको हित त हो नि। छोराको कुरा आएर टुटल सुटल कहाँ कहाँ के के सेर सेर, हेर्नुहोस् सबैको त्यही हो होइन, डाइपर साइपर होइन, नेपकिन सबैतिर उनीहरूकै सबै होइन हो।
देउवाको, चित्रबहादुर केसीको, अर्को पौडेलको होइन, सबैको त्यही नै हो होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो खासमा जनताले जति चाहिँ तपाईँको भोट हालेर कराएर झन्डा बोकेर होइन मुर्दाबाद जिन्दाबाद भनेर जिताए पनि आखिरीमा लास्टमा हित दिनु भनेको एक थान परिवारकै रहेछ। जनता चाहिँ हातमा पासपोर्ट बोकेर झम्पा लान जानुपर्ने नै रहेछ।
अब राजेन्द्र लिङ्गदेनले राजा लिएर आउलान् भनेको, राजा त ल्याएनन् उनले, अस्ति उसलाई चाहिँ लगे होइन, प्रचण्डलाई चाहिँ माल्यार्पणमा लगे, राजा ढोकाउन लगे।
प्रचण्डलाई चाहिँ राजा ढोकाउनु लगे, त्यो पनि पृथ्वीनारायण शाहलाई ढोकाउनु लगे।
तर अन्तिम भेट हो अरे यो त, अस्ति तपाईँकै काकाले भन्नुभएको अब सरकारसँग राप्रपाका लिङ्गदेनले भेट गर्ने भनेको अन्तिम भेट हो भनेपछि
काका अब काका अब होइन, काकाले भनेको कुरामा अब मान्नै पऱ्यो भतिजले होइन।
काकाले भन्नुभएको छ।
फेरि त्यसो अहिले यो भिडियो हेरेर बढी बोल्छस् भतिज भनिहाल्छन् बड्डाले होइन। तर अब राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछु भनेर पत्याउनु भनेको चाहिँ मलाई चाहिँ राजाले चिसो पानीले नुहाउने हो, सम्झिने पानी चम्किने हो।
ओके सर, सुन्नु न, मलाई अहिलेसम्म पनि तपाईँले जति धेरै आलोचना गरे पनि नेताहरूले कहीँ कतै ट्र्याक चिप्ले होलान्, कहीँ कतै स्लिप भए होलान् होइन, तर पनि देश त बनाउँछन् कि जस्तो लागेको होइन। अस्तिबाट चाहिँ अब देश बनाउँदैनन् भन्ने कुरामा चाहिँ म कन्फर्म भएँ क्या। एउटा बाँदर धपाउन पनि उहाँहरू इन्डिया जानुपर्ने रे, हेर्नुहोस् त ट्रेनिङ लिन। अब बाँदर जस्ता मान्छेले बाँदर धपाउन इन्डिया गएर ट्रेनिङ लिनुपर्छ भने अब यिनीहरूले देश बनाउँछन् त। अब यो कुराबाट चाहिँ म प्रष्ट भएँ सर।
तपाईँ एउटा कृषि समितिको सभापति हाम्रो नेपालको राष्ट्रिय कृषक आर्जु राणा, डाक्टर आर्जु राणा देउवाले हेर्नुहोस्, नेपालको किसानको छोरीले ढिकी ढक्ला ढक्ला गरेर देख्नुभयो नि तपाईँले होइन, जाँतो साँतो ढिकी सिकी फोटो सोटो भिडियो हेर्नुभयो नि।
किसानको छोरी।
उहाँले के भन्नुभयो भने बाँदरलाई बन्ध्याकरण गर्ने योजना ल्याउनु भएको थियो अलिक पहिले। बाँदरलाई कति बन्ध्याकरण गर्न सक्नु हेर्नु त।
कुकुरलाई त गऱ्यो नि फेरि।
त्यो अनि अर्को पनि ल्याउनु भएको थियो उहाँले त्योभन्दा पहिला अझै श्रीलङ्काले जस्तै बाँदर बेचेर चाहिँ अर्थतन्त्र सुधार गर्छ अरे, बाँदरको मासु बेचेर हेर्नुहोस्, निर्यात बेच्छ अरे बाँदर जीवित पनि, त्यो गर्छ अरे, त्यो गर्नु पर्यो भन्नुभएको छ उहाँले।
त्यो त हाम्रो राम्ररी खतिवडाले पनि भन्नुभएको जस्तो लागेको छ मलाई।
हेर्नुहोस्, बन्ध्याकरण गर्ने, बाँदरै बेच्ने, अब हुँदा हुँदा बाँदर धपाउने ट्रेनिङ गर्न समेत भारतमा पठाउनु पर्ने रहेछ भनिसकेपछि अनि बाँदरले बाँदर धपाउन जान्दैन र भारतमा ट्रेनिङ गर्न पठाउँछ भन्दा भनेपछि अनि तपाईँ हामीले जिताएर यिनीहरू सत्तामा पुगेको रहेछ त।
होइन, बाँदरै भन्दा त हामीलाई साइबर क्राइम लगाउला, तर पनि मैले भनेको हामी कुन युगमा छौँ होइन, 21औँ शताब्दी होइन, आइटीको युगमा होइन, डिजिटल युगमा भुक्तानी गर्छौँ, क्युआर पेको युगमा छौँ होइन। अनि बाँदर धपाउन पनि हामी भारतलाई गुहार्नुपर्छ भने अनि मुद्रा माग्यो भनेर के को आलोचना गर्नु?
प्रचण्डले भनिसक्यो हिजो संसदीय समितिको बैठकमा, तपाईँहरू मुर्रा मुर्रा भन्नुहुन्छ, धेरै नभन्नुहोस्, मुर्रा आइसक्यो भन्नुभएको छ उहाँले। मुर्रा आइसक्यो।
अनि मुद्रा माग्यो भनेर के चाहिँ आलोचना गर्नु प्रचण्डको क्या?
होइन यस्तो हो,
बाँदर धपाउनको लागि भारतसँग जिउ गर्नुपर्ने छ। अनि
होइन हामी यस्तो हो कि हामी सबै परनिर्भर भइसक्यौँ, कुनै हिसाबले पनि हामी चाहिँ सक्षम छैनौँ भन्ने कुरा प्रष्ट भइसक्यो। भारतले एक दिन नुन रोकिदियो भने हामी यहाँ प्याक प्याक्दै हुन्छौँ नेपाल।
नेपालमा कोही वैज्ञानिक छैन।
हेर्नुहोस्, अलि अगाडि 4-5-7 वर्ष अगाडि एउटा नुनको 75 रुपियाँदेखि 125 रुपियाँसम्म मान्छेले किने, बन्द गरिदिँदा, भारतले बन्द गरिदिँदा।
अब महावीर पुनले त त्यो बाँदर धपाउने मेसिन
हेर्नुहोस् त्यो परिस्थिति छ। हेर्नुहोस्, अनि हामी के कुरामा चाहिँ आत्मनिर्भर छौँ त भन्नुहोस् त? केही कुरामा पनि भ्रष्ट नेताको निमित्त चाहिँ हामी आत्मनिर्भर छौँ। भ्रष्ट नेताहरू चाहिँ हामीसँग प्रशस्तै छन्, हामीले अन्त कतैबाट मगाउनु पर्दैन, बरु हामीले लग्दै नै हुन्थ्यो कसैले अलिअलि छानेर। हेर्नुहोस्, होइन भने अरू कुनै पनि हिसाबले चाहिँ हामी आत्मनिर्भर छैनौँ। अब यसपालि अलिकति डाटामा चाहिँ केही किरा निर्यात भएको अनि धान चाहिँ अलि बढी उत्पादन भएको, आयात गर्न अलिक कम पर्ने भन्ने छ। अब एक वर्षमा 16 लाख हिँडिसक्यो भने आयात त कम गर्न परिगयो नि। अब उहीँ चाहिँ तपाईँ पठाउनु पर्ने भयो अस्ट्रेलियातिर, युरोपतिर, अमेरिकातिर। हेर्नुहोस् परिस्थिति त्यो छ। हो त्यस कारणले गर्दाखेरि अब यो सबै कुराको यो समस्या जड कहाँ छ भन्दा पहिलो कुरो त हाम्रो नेताहरूमा भिजनै छैन। हेर्नुहोस्, देश बनाउने भन्ने कुरै छैन, त्यो हुटुटी नै छैन एउटा। दोस्रो चाहिँ कानुन पनि कस्तो छ भन्दा चाहिँ तपाईँको अहिले तपाईँले भनिहाल्नुभयो कि दुई थरीको बनाइदिउँ, ठुलालाई एउटा सानोलाई एउटा, किन ठुल्ठुलो नेतालाई त नेतादेखि भनौँ न ठुला ठुला पदाधिकारी सबैलाई दुईवटा चाहिने रहेछ, त्यही भएर कानुन पनि दुईवटा बनाइदिउँ भन्नु पऱ्यो क्या।
होइन, कानुन के यिनीहरूले कसरी कानुन बनाउँछन् भने सर, बाँदर धपाउन नजाने मान्छेले कानुन बनाउँछ, तपाईँ विश्वास गर्नुहुन्छ भने? म त अहिले आएर छर्लङ्ग भएँ, स्पष्ट भएँ कि बाँदर धपाउन पनि नजान्ने मान्छेहरूले अनि कानुन बनाउँछन् भने।
होइन यो सबै कमी फ्याक्टरी बाँदर झपाउन नजानेर होइन क्या, यो कमिसन आउँछ नि त, ट्रेनिङको नाममा आफ्नो मान्छे पठाउने, त्यहाँ कमिसन हुन्छ, पैसा हुन्छ, राज्यको कार्यकर्ता पाल्ने भने क्या, कहाँ नजाने हो र।
पुर्खाले चाहिँ तपाईँको हाम्रा पुर्खाहरूले चाहिँ तपाईँको अनेक अनेक विधि लगाएर चाहिँ बन्दुक पड्काएर बाँदर धपाउँथे। हेर्नुहोस् अहिले पनि बाँदर धपाउने, बाँदर धपाउ राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको छ त बाँदर धपाउने भनेर।
गुलेली हानेर अङ्ग्रेज सुन्न,
हेर्नुहोस् बन्दुक
गुलेली हानेर अङ्ग्रेज भगाउने देशमा बाँदर भगाउनको लागि चाहिँ भारतमा जानु पऱ्यो ट्रेनिङ लिन।
हो। ल हेर्नु त, ऊ के अरे त्यो अरिङ्गाल लगाएर सिस्टोले हानेर होइन, माथिबाट ढुङ्गा लडाएर गुलेली हानेर चाहिँ तपाईँको चाहिँ त्यत्रो युद्ध चाहिँ विजय भएर चाहिँ हो
अरिङ्गालको अनि गुलेली हानेर सिन्धुलीगढीको युद्धमा तपाईँले भनेको थियो अरिङ्गाल होइन, ढुङ्गा, त्यो उहरूको गुलेलीहरूको प्रयोग गरे पछाडि त्यहाँ आएका अङ्ग्रेजहरूले के भनेर भने नेपालीहरूको त के भन्छ, नेपालीहरूमा त मात्रै होइन, नेपालीहरूको त तपाईँको योद्धाहरूमा मात्रै होइन कि त्यहाँको जङ्गलको पात पात वनस्पतिमा पनि देशभक्ति रहेछ भनेर कि
वनस्पति हो, वनस्पति पनि हो त्यो भन्यो होइन। त्यस कारणले गर्दा त्यो लेखिएको कुरा हो, लेखिया छ अरे त्यो कतै हेर्नुहोस्।
हो त।
त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुरा के हुन्छ, यो सबै कमिसनको कुरा हो होइन, देश लुट्ने धन्दा हो, आफ्ना कार्यकर्तालाई चाहिँ तपाईँको जाहिर हुने कुरा मात्रै हो। यो बाँदरै धपाउन नसकेर चाहिँ आइडियै नभएर तालिम लिन गएको चाहिँ होइन।
अब नेपाली नेताहरूले पनि
होइन, हामी कतिसम्मको परनिर्भर छौँ भन्ने यो देखाउन खोजे पनि हुनसक्छ। हेर्नुहोस् हामी यतिसम्मको परनिर्भर छौँ कि बाँदरै धपाउन पनि भारतसँग चाहिँ हामीले गुहार माग्नुपर्छ।
अनि बाँदर धपाउन भारतसँग चाहिँ ट्रेनिङ लिनु पऱ्यो भनेपछि अनि त्यो भारतीयलाई धपाउन चाहिँ अनि कोसँग ट्रेनिङ लिएला यिनीहरूले? कालापानीमा बसेर भारतीयलाई धपाउन कोसँग ट्रेनिङ लिएला त?
त्यो त ओलीलाई पठाउनुपर्छ, उनीहरूले नै हो त्यहाँ गर्ने, धपाउने सपाउने जम्मा जिम्मा लिने होइन। अब पहिला उनले नै गरे, पछि किताब छापेको किताब नबाँड्नु भनेर उनले नै पत्रचार गरे। म जस्तो राष्ट्रवादी कोही छैन भने अब एस जयशङ्कर एउटा विदेश मन्त्री फिस्टो आउँदाखेरि उनी आफै होटलमा गएर हात मिलाए, निच्च पहेँला दाँत देखाएर द्वारिका पुगेर हात मिलायो नि त गएर नानी।
केपी ओली नि द्वारिका पुगे? ए द्वारका।
त्यस कारण त्यो द्वारका धाम चाहिँ त गएर नि त सबै हेर्नु हो। त्यस कारणले गर्दा अब यो सबै आत्मनिर्भरताको कुरा हो, यिनीहरूबाट सम्भव छैन। सम्भव हुने भए यसरी चाहिँ तपाईँको देश कङ्गाल हुन्थेन, यो बहस हामीले गर्नै पर्थेन।
भारतले पनि राजा ल्याइन्छ राजा ल्याइन्छ भनेर राजावादीहरू 3-4 हात माथि उफ्रिन्थे होइन। योपालि राम्रै लो पारिदियो जस्तो लाग्यो, किनभने राजा ज्ञानेन्द्रलाई तपाईँको यो अयोध्यामा निर्माणाधीन राम मन्दिरको तपाईँको उद्घाटन कार्यक्रममा चाहिँ निम्तो आएन
बरु गोपी हमाल आएछ हो त, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो निमन्त्रणा भनेर होइन।
हो र? खोइ त अनि राजालाई आएको छैन कि उहाँ कि क्लास नगरे हो कि होइन?
उहाँको सामाजिक सञ्जालमा अस्ति 3-4 दिन अगाडि उहाँले पोस्ट गर्नुभएको छ बिहानै निमन्त्रणा आयो भनेर।
अनि विश्व हिन्दू सम्राट भनेर कोरोना पिरियडमा चाहिँ तपाईँको कुम्भ मेलामा लगेर घोषणा गरेको भारतले खोइ त अहिले चाहिँ किन यसरी व्यवस्था गरे सर?
अब यस्तो छ कि अब नेपालमा राजा ल्याउने पार्टीप्रतिको विश्वसनीयता नै भएन भारतलाई। हेर्नुहोस्, राजा लिङ्गदेन आफै राजावादी होइनन्, हेर्नुहोस् राजावादी भइदिए प्रचण्डको बुढी चढ्थेन।
एजेन्डाले त उनी टोटल लेफ्ट हुन् भनेर हिजो भनिसक्नु भएको छ डाक्टर गोपीलाल नेउपानेले।
अनि हो त्यही त एजेन्डाको हिसाबले पुरै लेफ्ट देखिसक्यो उनले। प्रचण्डको बुढी चढ्न जाने, ओलीको बुढी चढ्न जाने, अनि त्यसपछि त्यही दौरा सुरुवाल लाएर चाहिँ तपाईँको चाहिँ निर्मल निवास गएर चाहिँ तपाईँ महाराज भनिसके पछाडि उनी जतिको अवसरवादी कोही पनि भएनन्। त्यस कारण अब राजा फर्किने भनेको चाहिँ अब भैरवा गएका छन्, काठमाडौँ फर्किन्छन्, त्यहाँबाट अब रौतहटको कार्यक्रम तय भएको छ, त्यहाँ जान्छन्, फेरि फर्किन्छन्, त्यही हो।
रौतहटमा त आज विशाल छ अरे त।
त्यो कार्यक्रम छ। अब हेरौँ अब के हुन्छ। अब जनताले चाह्यो भने त कसैले पनि चाहिँ रोकेर रोकिँदैन होइन। तर
जनताले चाहेर हुँदैन नि, भारतले नचाहिकन हुन्छ त सर। तपाईँहरूले भन्नुभएको छ 46 सालको आन्दोलनको रोड म्याप कसले बनाइदियो, फलानु आएर कहाँ मिटिङ गर्यो भनेर तपाईँहरूले बोले होइन, रेकर्डेड छ त।
अनि यस्तो छ, ठिक छ, चारवटा कारणमध्ये एउटा कारण विदेशी फ्याक्टर मात्रै हो के।
62 किन विदेशी फ्याक्टर त
तर त्यो पहिलो कारण चाहिँ जनविद्रोह नै हो क्या। जनविद्रोहबाट चाहिँ जनताले चाह्यो भने चाहिँ तपाईँको चाहिँ नेपालमा राजसंस्था आउन सक्छ।
जनविद्रोहलाई सर 50 जना लिएर 50
तर राजेन्द्र लिङ्गदेनकै कारणले चाहिँ राजा बरु निर्मल निवास छोडेर नागार्जुनतिर जानुपर्छ, तर राजा नारायणहिटी आउने सम्भावना चाहिँ हुँदैन। हेर्नुहोस्, तर विदेश शक्तिले पनि अब चाहिँ अहिले चाहिँ होइन 21औँ शताब्दी हो, हिजो जस्तो चाहिँ ट्र्यापमा पारेर राख्छु भनेर चाहिँ उसले सक्ला जस्तो मलाई लाग्दैन। किन जनताले चाहिसकेपछि कसरी सक्छ त? जनताले चाहे पछाडि ओलीले 42 महिना खाइदियो त, हेर्नु खाएनन्। नत्र यहाँ त एक एक वर्षमा सरकार चेन्ज हुन्थेन, एक एक वर्षमा सरकार चेन्ज हुन्थ्यो, तर 42 महिना खाइदियो नि त ओलीले।
जनताले चाहेर खाएको हो त,
जनताले चाहेको भन्नु पऱ्यो,
संसद विघटन गरेर समेत पनि खाएको होइन भने आफै
ठिक छ, जनताले चाहेर भन्नु पऱ्यो नि। संसद विघटनबाट चाहिँ उनले गलत बाटो रोजे, तर त्योभन्दा अगाडिसम्म त जनताले चाहेर खायो नि, जनताले मत हालेर चाहिँ जितायो।
जालजेल गरेर भन्नु न, जनताले चाहेर कहाँ हुन्छ भने।
अब के गर्नुहुन्छ त? अब जनताले जिताएर चाहिँ हुस्यालाई पठाउने माथि मासुभातमा बिकेर, अनि चाहिँ तपाईँको चाहिँ ऊ निर्वाचित भएर आइसके पछाडि चाहिँ हामीले चाहेको होइन भनेर हुन्छ र कि राइट टु रिकल हुन पऱ्यो। हेर्नुहोस्, फिर्ता बोलाउन सक्ने अधिकार हुन पऱ्यो, त्यो अधिकार छैन। त्यो अधिकार नभइसके पछाडि अहिले आएको पनि जति छन् नि यो जनताले चाहेर आएको हो क्या, न त कसरी निर्वाचित भएर आउँथ्यो, न त रमेश सरले जितिहाल्थ्यो नि, यहाँ रविन्द्र मिश्रले जित्यो होला, अरूहरूले जित्यो होला। हेर्नुहोस्, ऊ चाहिँ तपाईँको डडेलधुरामा चाहिँ तपाईँको के अरे देउवाको ठाउँमा चाहिँ उसले जित्यो, शाह ढकालले जित्यो होला।
डडेलधुरामा, गोर्खामा त्यो ढुवाङ बोक्नको लागि जङ्गलै जङ्गलको बाटो कति हिँड्नुपर्छ थाहा छ कि तपाईँलाई?
अनि हो त्यो मन पर्यो। अब के भन्नुहुन्छ त तपाईँ? यही छ परिस्थिति होइन।
हस्, thank you very much सेडाजी।
धन्यवाद, नमस्कार।